मलाई नै पागल भन्नुहुन्थ्यो कि, ओ यो ल पागल आयो ल भनेर भन्नुहुन्थ्यो। मलाई एकदमै त्यो शब्दसँग प्रेम छ अझै, जसले मलाई पागल भन्नुहुन्छ त्यो शब्दसँग मलाई अझै प्रेम छ कि, किनभने एकाग्रतालाई नै पागल भनिन्छ होला सायद। म त्यो शब्द मैले नपाए भए उहाँहरूलाई अझै मैले यति प्रेम गर्न सक्दिनँ होला। म आफै नारी भएको हुनाले म कुनै बसमा चढेर मलाई कसैले टच गरेको छ भने नि यहाँनिर छुन्छ कि होइन, यो यहाँसम्म पुग्न पाउँदैन कि यहाँनिर छुन्छ। भनेपछि उहाँ आमालाई 50 वर्षको वृद्ध आमा होइन, पुरै शरीर कुहिएको छ, शिथिल शरीरमा चाहिँ बलात्कार भइरहेछ। यो चाहिँ म त्यहाँ पुग्दा तपाईँ भगवान् आएको हो भन्नुभएको थियो कि उहाँको हातमा 10,000 राखेर I want personal things है, तिमीसँग चाहिँ मैले छुट्टै कुरा मागिरहेको छु भन्नुभएको थियो कि। त्यो चित्त त्यसले कोतार्छ।
मनोरोगीहरूकी आमा, नेपाल स्नेही काखकी संस्थापक तथा सञ्चालक श्रीनेहा पोखरेलका सङ्कल्प, सङ्घर्ष र लक्ष्यबीचका अन्तरङ्गहरू लिएर हामी आउँदैछौँ।